जापान भनेको पल्साको फ्यानहरूले भरिएको ठाउँ हो। जब जब जापानमा जान्छन् नि पल्सा, त्यति बेला जापानै उर्लेर आउँछ।
देशहरूमा गएर चाहिँ यसै
यसरी नै कलेक्सन राम्रो गर्दै गर्दै गयो होइन, एउटा देशबाट चाहिँ 40-50 लाख 40-50 लाख कलेक्सन गर्यो भने पनि 10वटा देशबाट त 4 करोड त कमाउँछ। 2 करोडको लगानी 4 करोड हिट भइहाल्छ त नि, हो किन भन्नुहोस् त? नेपालबाट 2 करोड भनेपछि
खुस्माको अवस्थालाई हेर्ने हो भने यसले फेरि अर्को सुनामी ल्याउँछ कि भनेर सम्भावना देखिएको छ।
पुरै नेपाल उर्लेर गएको छ अहिले खुस्मा फिल्म हेर्नको लागि। घर घरबाट बच्चादेखि बुढापाका सब गइरहेका छन्, धुरु धुरु रुँदै बाहिर आइरहेका छन् भन्न पनि भनिरहेका छन् कतिपयले होइन। त्यो स्थितिमा चाहिँ हिजोको दिनमा चाहिँ यो फिल्मले
धीरज मगर र उपासना सिंह ठकुरीको फिल्म खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्रमा आगो होइन राँको बालिरहेको छ है। यस्तो राँको कि यस्तो राँको कि नेपाली चलचित्र क्षेत्र नै पुरै कायापलट ल्याउने सम्भावना पनि देखिएको छ। हिजोको दिनमा यो चलचित्रले कति कमाउन सफल भयो, आज कस्तो गर्ला त, र विशेष गरी टोटल बक्स अफिस कलेक्सन कति भएको छ त यो चलचित्रको आजको दिनसम्म आउँदाखेरि, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी रामायणले कस्तो धमाका मचाइरहेको छ त जापानमा, के पल्साले आगै बालेका छन् त, कस्तो छ त पल्साको धमाका जापानमा, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ सर, चलचित्र रामायणले त होइन जापानमा आगो भन्दा पनि राँको भन्दा पनि अझै ठुलो बालो रे भन्ने हल्ला छ, के हो?
हो सर, जापानमा अब राको आगो बाल्यो भनेर त अलिकति त्यसरी नै चाहिँ नभनौँ, तर पनि जस राम्रै गरिरहेको छ भन्न चाहिँ सकिन्छ है। अब लगभग लगभग पल्साको अफिसियल पेजहरूमा पनि अब हेर्दाखेरि दर्शकहरूको उपस्थिति एउटा झुम्मिएर होइन पल्सालाई चाहिँ फोटो खिचिरहेका छन्, विभिन्न फ्यानहरूको क्रेज छ होइन। एउटा राम्रो चाहिँ यस एउटा नेपाली कलाकारलाई गरेको माया विदेशी भूमिमा चाहिँ देख्दा मलाई अत्यन्त सुन्दर लाग्यो। हो, हामी नेपाली जुनसुकै देशमा गए पनि आफ्नो नेपालको कलाकार, आफ्नो नेपालको कल्चर, नेपाललाई चाहिँ नेपालको हरेक पक्षहरूलाई माया गर्नुपर्छ। यो कुरा चाहिँ एकदमै नेपालीहरूले देखाए। दर्शकहरू एकदम भरिभराउ भएर चाहिँ पल्सालाई स्वागत गरिरहेका छन्। पुरा रेड कार्पेट प्रिमियर सोहरू लगाइएको छ, एकदमै भव्य राजा महाराजालाई जसरी स्वागत गरिन्छ नि जाँदाखेरि, हो त्यसरी नै नेपाली जनताहरूले हाम्रो देशको कलाकारलाई स्वागत गरेका छन्। अत्यन्त सुन्दर लाग्यो मलाई यो चाहिँ दृश्य देख्दाखेरि। यो हेर्दाखेरि चाहिँ पक्कै पनि रामायणले चाहिँ जापानमा बबाल गर्छ, एकदमै राम्रो कमाइ गर्छ भन्न चाहिँ सकिन्छ है। किनभने एउटा सहरमा पनि छैन यस्तो बबाल, दुईवटा सहरमा पनि छैन, 7वटा सहरबाट भनेपछि पक्कै पनि
सही। यो के जापानमा जुन किसिमको धमाका मचाएको छ नि सर रामायणले, यो हेर्दा चाहिँ चलचित्र रामायण नम्बर 1 भन्दा नि माथि नै पुग्छ भनेर धेरैले अनुमान लगाएका छन्। के छ यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ सर। नम्बर 1 भन्दा माथि त फेरि जिरो हुन्छ नि सर, फेरि नम्बर 1 भन्दा माथि भन्नुको अर्थ त फेरि जिरो जिरो त्यस्तै चाहिँ भन्न मिलेन है।
ए नम्बर 1 भनौँ न त होइन।
नम्बर 1 भन्दा माथि भन्नाले बबाल भन्न खोज्नु भएको होला सायद, त्यो हिसाबले चाहिँ ठिक छ। नत्र भने नम्बर 1 भन्दा माथि चाहिँ फेरि जिरो हुन्छ है, त्यो हिसाब चाहिँ होइन।
हो
1मै राखौँ, नम्बर 1 ठिक छ होइन। नम्बर 1मा पुग्न सक्ने सम्भावना त्यस्तरी एकदमै भन्न चाहिँ मिल्दैन, तर पनि यो राम्रै गर्छ यो फिल्मले भन्ने एउटा सम्भावना देखिएको छ। 500 हजारजना अट्ने हल हुँदैन जापानमा, हुन्छ त। मानौँ ल 1000जना अट्ने हल छ मानौँ भने 1000जनाको उपस्थिति भयो। जापानमा एउटा टिकटको कति हुन्छ प्रायः 1000 रुपियाँ त हुन्छ, नेपाली 1000 रुपियाँ होइन। 1000 इन्टु 1000 कति भयो? 10 लाख रुपियाँ। 10 लाख रुपियाँ त लगभग लगभग कमाउन सक्छ नि त 1000जनाको एउटा क्यापेसिटी भएको हलमा चलाइयो भने त होइन। 10 लाख इन्टु 7, 7वटा सहरमा चलाउँदा कति भयो? 70 लाख रुपियाँ भयो होइन।
70 लाख।
एउटै सहरको दुईवटा हलमा चलाइदियो भने फेरि के हुन्छ, बढी हुनसक्छ। भनेपछि 50 लाखदेखि 1 करोडसम्मको कलेक्सन चाहिँ जापानबाट गर्न सक्यो यो फिल्मले भने पनि एउटा राम्रो सम्भावना देख्न सकिन्छ।
हो
त्यो हिसाबको कलेक्सन हुन सक्ला, एउटा अन्दाज चाहिँ त्यसरी लगाउन सकिन्छ। यहाँ चाहिँ भिडियोहरूमा पल्साले पनि अथवा कुनै पनि जुन चाहिँ हुन्छ जापानमा लानुभएको प्रमोसनको लागि लानुभएको जुन कम्पनी छ, कम्पनीले पनि चाहिँ लगभग हलको अकुपेन्सीको बारेमा चाहिँ केही भिडियोहरू सार्वजनिक गरिएको छैन कि। योभन्दा पहिला जापानमा जाँदाखेरि पल्सा चाहिँ पुरै हलको हुन्छ डबल तलामा चाहिँ मान्छेहरूको खचाखच भएको चाहिँ पूजा सार्कीको बेलामा त्यो भिडियोहरू थियो। अहिले चाहिँ भिडियोहरू सबै के छ, पल्सासँग झुम्बिएको, पल्सालाई स्वागत गरेको, रिबनहरू काटेको होइन, एउटा यो टाइपको पल्साहरू नाचेको यस्तो टाइपको गीत भिडियोहरू मात्रै देखिएको छ। दर्शकको उपस्थिति कस्तो छ त, अकुपेन्सी कस्तो छ हलभित्र, त्यसको बारेमा अझै प्रश्न देखिएको छैन। त्यही भएर ठ्याक्कै भन्न चाहिँ सकिन्न कस्तो हुन्छ भनेर। तर पनि जापान भनेको पल्साको फ्यानहरूले भरिएको ठाउँ हो। जब जब जापानमा जान्छन् नि पल्सा, त्यति बेला जापानै उर्लेर आउँछ कि सर, जापानै उर्लेर आउँछ भन्नुको अर्थ जापानमा भएको नेपाली सबै उर्लेर आउँछन्। अनि जापानिजहरू पनि दङ्ग पर्छन्, होइन को आयो नेपालबाट राजा आयो कि क्या हो? नेपालीहरूले भन्छन् होइन फिल्म क्षेत्रको राजा हो, साँच्चैको राजा चाहिँ होइन भन्छन् अरे कि। हिजो पनि मैले भनेको थिएँ यो विषयमा होइन। हो त्यही भएर चाहिँ अब पक्कै पनि राम्रो गर्ला जापानमा, जापान अनि त्यसपछि कोरियामा जाला, अस्ट्रेलिया जाला, अमेरिका जाला होइन, युके जाला, विभिन्न हङकङ जाला होइन, विभिन्न देशहरूमा गएर चाहिँ यसरी नै कलेक्सन राम्रो गर्दै गर्दै गयो होइन, एउटा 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 देशबाट चाहिँ 40-50 लाख 40-50 लाख कलेक्सन गर्यो भने पनि 10वटा देशबाट त 4 करोड त कमाउँछ, 2 करोडको लगानी 4 करोड हिट भइहाल्छ त नि, हो कि भन्नुहोस् त। नेपालबाट 2 करोड भनेपछि टोटल वर्ल्ड वाइड कलेक्सन हिसाबले चाहिँ हिट सुपरहिट हुन सक्ने सम्भावना पनि देखिएको चाहिँ छ सर।
जस हिट नभए पनि कमाउँछ कमाउँछ होइन,
कमाउँछ, राम्रै कमाउँछ, त्यो एउटा सम्भावना देखिएको कुरा हो। अब स्योर भन्न चाहिँ सकिँदैन है सर।
सही सही हुन्छ।
हजुर हजुर,
अब हामी खुस्मातिर जाउँ है।
Okay sir.
चलचित्र खुस्मा लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा फेरि एउटा आगो दन्दन बलेको अवस्था देखिएको छ कि खुस्माको अवस्थालाई हेर्ने हो भने यसले फेरि अर्को सुनामी ल्याउँछ कि भनेर सम्भावना देखिएको छ है।
हजुर हजुर,
हिजोको अवस्था के थियो, आज कस्तो छ, टोटल बक्स अफिस कलेक्सन कस्तो भयो, यो चलचित्रको लगानी कति छ, सम्पूर्ण कुराहरू यसो भनिदिनुहोस् न।
यस्तो छ कि सर, अब यो चलचित्र चाहिँ बबालै गर्यो यो चलचित्रले होइन। अब खडेरी लगाइरहेको अवस्था थियो नि त, तपाईँलाई थाहा छ होइन। नेपाली फिल्महरू अहिले ब्लकबस्टर एकदमै कम भइरहेछन् कि, यहाँसम्म कि फर्की फर्की पूजा सार्की पनि नेपालको कलेक्सनभित्र ब्लकबस्टर हुन सकेको थिएन कि, हो कि भन्नुहोस् त। लगभग लगभग पूजा सार्की ब्लकबस्टर पुग्न पुग्न लागेको भन्ने थियो, तर एक्ज्याक्टली पुग्यो भन्ने रिपोर्ट चाहिँ प्राप्त भएको थिएन। फर्की फर्की पनि लगभग 8देखि 9 करोडको कलेक्सनमा चाहिँ लगभग सीमित भएको थियो नेपालभित्र। ब्लकबस्टर हुनलाई अलिक गाह्रो भएको थियो कि नेपालमा होइन। पछिल्लो समयमा लगभग बोक्सीको घर ब्लकबस्टर भएपछि त्यसपछि ब्लकबस्टर फिल्म आएको छैन, आएको छ र आएको छैन होइन।
भयो, आएको छैन, आएको छैन।
अब घर ज्वाइँ पनि आयो, हिट भयो, तर ब्लकबस्टर हुन सकेन। भनेपछि कतै अब खुस्माले चाहिँ फेरि नेपाली फिल्ममा एउटा ब्लकबस्टरको लिस्टमा नयाँ आफ्नो नाम दर्ता गराउने हो कि भन्ने सम्भावना देखिएको चाहिँ छ। अलिक गाह्रो चाहिँ छ ब्लकबस्टर बन्नको लागि चाहिँ, तर पनि राम्रो चाहिँ गरिरहेको छ भन्न चाहिँ मिल्छ सर। बवाल गरिरहेको छ खुस्माको यो क्रेज, दर्शकहरूको उपस्थिति देख्दा चाहिँ पक्कै पनि यो फिल्मले केही न केही चाहिँ गर्छ सर, केही न केही चाहिँ गर्छ, पक्कै बवालै गर्छ।
अनि हिजोको दिनमा कति कमायो त सर यो चलचित्रले?
हिजोको दिनको कलेक्सनलाई कुरा गर्ने हो भने सर, हिजोको दिनमा चलचित्रले राम्रो कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब पोखराका हलहरूमादेखि लिएर होइन भ्याली बाहिरका धेरै हलहरूमा चाहिँ हाउसफुल हाउसफुल चलेको थियो हिजोको दिनमा चाहिँ होइन। एकदमै राम्रो दर्शकहरूको साथ सपोर्ट प्राप्त भएको थियो चलचित्रलाई। धीरज मगर, उपासना सिंह ठकुरीहरूले पनि आफ्नो फेसबुक पेजबाट चाहिँ हलको अकुपेन्सीको होइन फोटोहरू सार्वजनिक गरेका थिए। एकदमै खुसी छन् उनीहरू पनि र सबै दर्शकहरू, खुस्माका फ्यानहरू, धीरज मगर, उपासना सिंह ठकुरीका फ्यानहरू एकदमै खुसी छन्। पुरै नेपाल उर्लेर गएको छ अहिले खुस्मा फिल्म हेर्नको लागि। घर घरबाट बच्चादेखि बुढापाका सब गइरहेका छन्, धुरु धुरु रुँदै बाहिर आइरहेका छन् भन्न पनि भनिरहेका छन् कतिपयले होइन। त्यो स्थितिमा चाहिँ हिजोको दिनमा चाहिँ यो फिल्मले चाहिँ लगभग 30 देखि 40 लाख कमाएको जानकारी प्राप्त भएको छ। 30 देखि 40 लाखभन्दा माथि नै त्यति कलेक्सन गरेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ सर।
भनेपछि टोटल
टोटल कलेक्सन सर यो फिल्मको 3 करोड 40 लाख बराबरको कलेक्सन चाहिँ भयो भन्ने चाहिँ हामीले अन्दाज लगाउन सक्छौँ सर।
भनेपछि यो फिल्म अब कति छ त, बजेट कति छ यो फिल्मको?
खुस्माको पनि त्यही हो सर, 2 करोडको आसपासमा यसको बजेट रहेको छ र 4 करोडभन्दा माथि कलेक्सन अब गर्न थाल्ने बित्तिकै के हुन्छ, यो सुपर हिटको लिस्टमा यो जान्छ है, हिट हुन्छ, यो क्लिन हिट हुन्छ। लगभग लगभग तपाईँको चाहिँ डबलभन्दा बढी कमाउनुपर्छ कि हिट हुनुको लागि होइन। भनेपछि 4 करोड त लगभग लगभग जहाँसम्म लाग्छ अब 2-3 दिनभित्रमा 4 करोड चाहिँ पुऱ्याउँछ सर। उस्तै परे आज र भोलिमै पुऱ्याउँछ यो फिल्मले 4 करोड। यदि आज बबाल उपस्थिति भयो भने आजको दिनमै पुर्याइदिन पनि सक्छ 4 करोडको कलेक्सन, टोटल कलेक्सन। मलाई सम्भावना चाहिँ देखेको छु। यो फिल्मलाई हिट हुनको लागि त अब कसैले नै रोक्न सक्दैन, यो त हामीले भनिसक्यौँ। अब सुपरहिट हुन सक्ने सम्भावना पनि देखियो र ब्लकबस्टर हुन सक्ने सम्भावना पनि, प्रोभाबिलिटी पनि अब त्यो ढोका पनि खुलिसकेको चाहिँ छ र सम्पूर्ण नेपालीहरूले पनि साथ दिइरहेका छन्। यो चाहिँ एकदमै खुसीको कुरा हो।
सही हो, सही हो, सही हो। भनेपछि होइन खुस्मा फिल्मले नेपाली चलचित्र क्षेत्रमा खडेरी लागेको जुन अवस्था थियो नि त्यसलाई चाहिँ फेरि उकास्न सफल भयो होइन सर?
हजुर हजुर, उकास्न सफल भयो। अब मेन भनेको कस्तो छ भने अब यो 17 गते घटस्थापनाको दिनमा चाहिँ बेहुली फ्रम मेघौली भन्ने फिल्म आउँदैछ। त्योभन्दा अगाडिको टाइममा बिग हाइप नेपाली मुभी कुनै पनि छैन हलमा।
देवारा
अब देवारा फिल्म त यता साउथ इन्डियाको फिल्म हो होइन, ऊ साउथ इन्डियाको एनटिआर उताको राजा होला, हाम्रो यहाँको राजा त धीरज मगर हो नि त अहिले त होइन।
अहिले
अहिलेको स्थितिमा त धीरज मगर, उपासना सिंह ठकुरी चाहिँ के हुन्, हाम्रो यहाँको एकलौटी राज गर्ने चाहिँ राजाहरू हुन् होइन, हो कि?
उस्तै गरी एनटिआरलाई टिक्न गाह्रो होला होइन?
एनटिआरलाई त अब मुला पछारे चाहिँ पछार्छन् धीरज मगरले भन्ने यहाँ हल्ला चलिरहेको छ, सम्भावना पनि देखिएको छ है। अब हुन त एनटिआरको फिल्म देवाराको पनि एउटा हाइप चाहिँ छ, नभएको होइन, तर पनि अब यो फिल्मले खासै त्यति असर गर्छ जस्तो लाग्दैन मलाई खुस्मा फिल्मलाई चाहिँ, किनभने खुस्मा फिल्म भनेको हाम्रो अर्ग्यानिक फिल्म हो, त्यो भएर चाहिँ अन्य कुनै फिल्म छैन अब त्यस्तो असर गर्नको लागि। भनेपछि 17 गतेको टाइमसम्म चाहिँ मजाले एक छत्र राज गर्नको लागि खुस्मा फिल्मलाई अवसर छ। त्यति बेलसम्म मजाले कमाएर सुपरहिट हुन्छ यो फिल्म। त्यसपछि अब कति गर्छ, ब्लकबस्टर हुन्छ भन्ने कुरा त अब अलिकति ब्लकबस्टर हुन त गाह्रो त गाह्रै छ सर, सजिलो त छैन ब्लकबस्टर हुनको लागि नेपाली चलचित्र क्षेत्रमा, किनभने अब 10 करोडको आँकडालाई पार गर्नु पऱ्यो, त्यो त सजिलो कुरा त छैन। तर हिट सुपरहिट चाहिँ लगभग हुन्छ यो चलचित्र, यो स्योर हो।
सही सही। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यही हो, नेपाली चलचित्र माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। यदि तपाईँहरू खुस्मा चलचित्र हेर्नु भएको छैन भने सपरिवारका साथ चलचित्र हेर्न जानु होला हलमा, र कस्तो लाग्यो हेरेर आइसकेपछि कमेन्ट गर्न नबिर्सनु होला कमेन्ट बक्समा। हामीले यस विषयमा स्पेसल रिभ्यू भिडियो पनि बनाएको छ, त्यो रिभ्यू भिडियो पनि हेर्न सक्नुहुन्छ। साथै तपाईँले रामायण फिल्म पनि हेर्नु भएको छैन भने नजिकको चलचित्र घरमा लगाइरहेको छ भने हेर्न सक्नुहुन्छ गएर, होइन? यसलाई पनि साथ सपोर्ट दिउँ, सम्भाला चलचित्रलाई पनि साथ सपोर्ट दिउँ। यसरी नै हाम्रो नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। यही हो मेरो अन्तिम सन्देश। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.